नमस्कार, औषधि र औषधि कम्पनीसँग सम्बन्धित कार्यक्रम फर्मा अपडेटमा यहाँलाई स्वागत छ। म लक्ष्मी अधिकारी। फर्मा अपडेट कार्यक्रममा हामी तपाईहरूलाई औषधि, औषधि कम्पनी र नेपालमा औषधि उत्पादनको प्रक्रियाका साथै औषधिको बजार अवस्थाको बारेमा जानकारी दिने गर्दछौँ। आजको एपिसोडमा हामी तपाईहरूलाई औषधि र औषधि कम्पनीहरूको इतिहासका साथै औषधिको बजार र औषधिको बजारमा बजार प्रतिनिधि र बजार व्यवस्थापकको भूमिकामा केन्द्रित भएर चर्चा गर्नेछौँ। यसका साथै औषधि व्यवसायको बारेमा पनि कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा कार्यक्रममा अब प्रस्तुत छ औषधि र औषधि कम्पनीहरूको इतिहाससँग सम्बन्धित भई तयार पारिएको एक रिपोर्ट। नेपालको इतिहासमा हेर्दा मल्लकालमा क्रिस्चियन धर्मको प्रचार गर्न आएका पादरीहरूले एलोपेथिक औषधि भित्र्याएको पाइन्छ। नेपालमा एलोपेथिक औषधिको प्रयोग पनि त्यसै बेलादेखि भएको पाइन्छ। अझ वीर अस्पतालको स्थापना भएसँगै यसको प्रयोगले उच्च प्राथमिकता पाएको इतिहासमा उल्लेख छ। आधुनिक इतिहासलाई हेर्ने हो भने नेपाल रिमेडिज नामक औषधि उद्योग गोदावरीमा स्थापना गरिएको भए पनि निरन्तरता भने दिन सकेन। निजी स्तरमा भने विक्रमसम्म 2026 सालमा केमी ड्रग प्रालीको स्थापना भएसँगै सुरुवात भएको थियो। यस्तै विक्रमसम्म 2029 सालमा नेपाल सरकारको प्रयासमा सरकारी स्तरको पहिलो उद्योगका रूपमा शाही औषधि लिमिटेडको स्थापना भएको थियो। औषधि ऐन 2035 लागू भएपछि अन्य औषधि उद्योगहरूको स्थापना भएको पाइन्छ। वर्तमान अवस्थामा नेपालमा थुप्रै औषधि उद्योगहरू सञ्चालनमा रहेका छन्। 49वटा आधुनिक मानव औषधि उद्योग, 8वटा पशुपक्षी औषधि उद्योग र 73वटा आयुर्वेदिक औषधि उद्योग सञ्चालनमा रहेका छन्। आयाततर्फ भने 294 आधुनिक मानवका औषधि उद्योग, 13वटा पशुपक्षी औषधि उद्योग र 34वटा आयुर्वेदिक औषधि उद्योग दर्ता रहेका छन्। आर्थिक वर्ष 2072-73 को औषधिको उत्पादन र आयातको तथ्याङ्कलाई आधार मान्ने हो भने नेपाली औषधि उत्पादनले 46% बजार धानेको छ भने भारतबाट 52% र अन्य देशहरूबाट 2% आयात भइरहेको पाइन्छ। नेपाल सरकारले नेपाली औषधि उद्योगको प्रवर्धनका लागि समय समयमा विभिन्न नीति तथा कार्यक्रमहरू ल्याउने गरेको पाइन्छ। राष्ट्रिय औषधि नीति 2051ले नेपाली औषधि उद्योगहरूबाट 10 वर्षभित्रमा 80% अत्यावश्यक औषधि स्वदेशमै उत्पादन गर्ने लक्ष्य राखेको थियो। यसका साथै अन्य विभिन्न कार्यक्रम तथा योजनाहरू पनि समय समयमा आउने गरेको पाइन्छ। तर कुनै पनि कार्यक्रमको लक्ष्य राखिएको 20 वर्षभन्दा बढी भइसक्दा पनि पूरा हुन सकेको छैन। त्यसैले स्वदेशी औषधि उद्योगको प्रवर्धन र कार्यक्रम तथा योजनाहरूलाई पूरा गर्नका लागि सम्बन्धित निकायको ध्यान जान आवश्यक देखिन्छ। दर्शकबिन, नेपालमा औषधि अनि औषधि कम्पनीको इतिहास र अहिलेको अवस्थाको बारेमा तपाईहरूले यसै रिपोर्ट मार्फत जानकारी पाइसक्नु भएको छ। कार्यक्रममा अब हामी तपाईहरूलाई औषधि कम्पनीको बजार प्रतिनिधिको भूमिका र जिम्मेवारी के कस्तो रहेको हुन्छ भन्ने बारेमा बताउनेछौँ र त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ लोमस फार्मास्युटिकल्सका बजार प्रतिनिधि रामहरि नेउपाने। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
कति समय भयो यस क्षेत्रमा लाग्नु भएको?
मैले यो क्षेत्रमा काम गर्न सुरु गरेको 6 वर्ष भएको छ।
हजुर, लोमसमै देखि सुरु गर्नुभयो कि अन्य कुनै कम्पनीबाट सुरु गर्नुभएको थियो?
लोमसमा सुरु गर्नुभन्दा पहिला मैले एउटा अर्को कम्पनीमा सुरु गरेँ। त्यो प्लाटिनम लाइफ साइन्सेस भन्ने एउटा कम्पनी थियो।
हजुर
त्यो कम्पनीबाट मैले यो करियरको सुरुवात गरेको।
हजुर हजुर। सामान्य भाषामा भन्नुपर्दा मेडिकल रिप्रेजेन्टेटिभ भनेको के हो, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
सामान्य बुझ्ने अर्थमा भन्नुपर्दा मेडिकल रिप्रेजेन्टेटिभ भनेको औषधि कम्पनीको र औषधि कम्पनीले उत्पादन गर्ने औषधिहरूको बारेमा उसका एक्चुअल कस्टमरहरूलाई जानकारी गराउने एउटा माध्यम जस्तो लाग्छ मलाई, जसले चाहिँ नि औषधिको बारेमा, औषधि कम्पनीले उत्पादन गर्ने औषधिको बारेमा आफ्नो स्टेप स्टेपका ग्राहकहरू हुन्छन्, त्यो ग्राहकहरूलाई यो यो औषधि हामीले यो उत्पादन गरेका छौँ भनेर जानकारी प्रदान गर्ने गर्छ।
हजुर हजुर हजुर, यो त मेडिकल रिप्रेजेन्टेटिभको परिचय भयो। मेडिकल रिप्रेजेन्टेटिभ अर्थात् औषधि कम्पनीको बजार प्रतिनिधिको जिम्मेवारी र भूमिका के कस्तो हुन्छ फार्मास्युटिकल मार्केटिङमा?
यसको सबभन्दा ठुलो भूमिका नै मलाई लाग्छ मार्केटिङ रिप्रेजेन्टेटिभकै हुन्छ, मेडिकल रिप्रेजेन्टेटिभकै। किनभने कम्पनीले उत्पादन गरेका वस्तु, प्रडक्टहरू, औषधिहरू मार्केटमा त्यसको खपत हुन सकेन भने त्यसले कम्पनीलाई नै ह्याम्पर गर्छ।
हजुर।
हामीले चाहिँ त्यो वस्तु औषधिलाई मार्केटमा खपत गराउनको लागि त्यसको डिमान्ड क्रिएसन गर्ने काम गर्छौँ।
हजुर।
त्यो डिमान्ड क्रिएसन चाहिँ हाम्रो विभिन्न लेभलमा हुन्छ, जस्तै केमिस्ट लेभलमा, डक्टर लेभलमा होइन। डक्टरहरूले हाम्रो प्रडक्ट प्रिस्क्राइब गरेर त्यसको डिमान्ड हाम्रो बजारमा सिर्जना हुन्छ। र औषधि पसलहरूले पनि, सबै औषधि पसलमा डक्टरको उपलब्धता नहुन सक्छ होइन। औषधि पसलहरूले पनि हाम्रो औषधिहरू खरिद गरेर त्यो औषधि पेसेन्टलाई बेचेर हाम्रो औषधि कम्पनीका औषधिहरूको माग सिर्जना गर्छन्।
हजुर, जस्तो तपाईँले भन्नुभयो डाक्टर अनि औषधि पसलसँग कुरा गर्नुपर्छ भनेर, तपाईँलाई कुन चाहिँ सजिलो लाग्छ? डाक्टरसँग कुरा गर्दा अझ सजिलो महसुस हुन्छ कि औषधि पसल?
अब कुरा गर्दा त डक्टरसँग नै सजिलो हुन्छ, किनभने उहाँहरू भनेको एउटा इन्टेलेक्चुअल पर्सन हुनुहुन्छ, उहाँहरूले सबै कुराहरू बुझेको हुनुहुन्छ।
हजुर।
ल उहाँहरूलाई हामीले हाम्रो औषधिको बारेमा बुझाउनु पनि सहज हुन्छ। त्यसले गर्दा एउटा कम्पेरिटिभली उहाँहरूलाई सजिलो हुन्छ। तर केमिस्ट लेभलको कुरा गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ हामीले कोही कोही केमिस्ट लेभलहरूमा त उहाँहरू आफू पनि ट्यालेन्ट हुनुहुन्छ, उहाँले नै अध्ययन गर्नुभएको हुन्छ, उहाँहरूलाई पनि थाहा हुन्छ र कतिपयमा त्यो जानकारी नहुन सक्छ। हामीले सुरुदेखि नै सबै किसिमका जानकारीहरू दिँदै जानुपर्ने हुन्छ।
हजुर।
औषधि के हो, औषधि कुन औषधि कहाँ काम हुन्छ, केले कस्तो काम गर्छ, यसको साइड इफेक्ट के हो भन्ने सबै कुराहरूलाई को बारेमा उहाँहरूलाई जानकारी दिनुपर्ने हुन्छ हामीले।
हजुर।
डक्टर लेभलमा चाहिँ हामीले आफ्नो कम्पनीका औषधि र कुनै आफ्नो कम्पनी नयाँ औषधिहरू पनि उत्पादन गरिरहेको हुन्छ हामीले। जस्तै हाम्रो देशमा त अब करिब करिब 40 to 45% मात्रै नेपाली कम्पनीहरूको छ भनिन्छ होइन। त्यसमा अर्को इन्डियन कम्पनीहरू, त्यसपछि मल्टिनेसनल कम्पनीहरू पनि छ।
हजुर।
त्यसमा चाहिँ नि अब नेपालमा पनि नयाँ नयाँ कम्पनीहरूको औषधिहरू पनि तिनीहरूले नयाँ नयाँ औषधिहरू ल्याइरहेका छन्।
औषधिहरू पनि नयाँ उत्पादन भइरहेका छन्।
अब नेपालमा रिसर्च त हुँदैन नयाँ औषधिको बारेमा, बाहिरबाट रिसर्च भएका औषधिहरू नेपालमा सबै नआइसकेका नै हुन्छन् र समयअनुसार ती औषधिहरू आवश्यकता नै पर्छ। ती औषधिहरूको बारेमा हामीले जानकारी गराउनु पर्ने हुन्छ।
जस्तो अब तपाईँहरूले पहिला नै कुनै शैक्षिक योग्यता अथवा कुनै यो मार्केटिङसँग रिलेटेड विषयमा चाहिँ अध्ययन गरेर यो क्षेत्रमा लाग्नु भएको हुन्छ। यसको लागि शैक्षिक योग्यता र कति हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यसको लागि शैक्षिक योग्यता हजुरको ब्याचलर लेभल कम्प्लिट भएको हुनुपर्छ।
हजुर। कुन विषयमा गर्नुपर्ने हुन्छ?
यसको लागि मुख्यतः बी फार्म र अथवा बिएससी दुईमध्ये एक हुनुपर्ने आवश्यकता हुन्छ।
हजुर। जस्तो हजुर, यो विषय नपढिकन अथवा ट्रेनिङ लिएर अथवा तालिम कुनै पनि विषयमा यो विषयमा तालिम लिएर यो क्षेत्रमा लाग्न मिल्छ कि मिल्दैन?
यो विषयमा तालिम दिनको लागि त हाम्रो देशमा त्यस्तो खासै मैले केही चलेको देख्दिनँ। मेडिकल रिप्रेजेन्टेटिभलाई एउटा ट्रेनिङ दिएर फेरि अनि कुनै कम्पनीमा त्यसलाई इन्भल्भ गराउने भन्ने कुरामा चाहिँ मैले त्यति अहिले थाहा पाएको छैन, सायद यो छैन होला।
हजुर। हजुर। हजुर।
र त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँ अब कुनै कम्पनीमा मेडिकल रिप्रेजेन्टेटिभमा काम गर्न जान खोज्नुभयो या चाहनुभयो भने सुरुमा तपाईँले इन्टरभ्यू फेस गर्नुपर्ने हुन्छ। उहाँ तपाईँ त्यसमा सिलेक्ट हुनुभयो भने कम्पनीले नै तपाईँलाई ट्रेनिङको व्यवस्था गरेको हुन्छ।
हजुर।
त्यो ट्रेनिङ लिएपछि तपाईँले मार्केटमा कसरी आफूलाई लैजाने भन्ने कुराको बारेमा बुझ्नुहुन्छ।
हजुर। हजुर। अन्त्यमा केही सल्लाह सुझाव छन् भने दिन सक्नुहुन्छ?
सबैले यसलाई औषधि कम्पनी, औषधिका यी विभिन्न माध्यमहरू हुन्छन् नि, व्यापारका माध्यमहरू, उनीहरू कस्टमर सबैले एउटा मर्यादित रूपमै राख्दाखेरि राम्रो हुन्छ। किनभने यो एउटा सबै मान्छेले गर्न सक्ने खालको काम पनि होइन।
हजुर।
किनभने औषधिको बारेमा ज्ञान हुनुपऱ्यो, त्यो ज्ञानलाई हजुरको अरूसँग सेयर गर्न सक्नु पऱ्यो होइन। सेयर गरेर आफ्नो मार्केटबाट आफ्नो एउटा भाग लिन सक्नुपर्छ हामीले। त्यो भनेको एउटा एकदम च्यालेन्जिङ जब जस्तो लाग्छ मलाई।
हजुर।
किन अहिलेको समयमा आफ्ना कस्टमरलाई सेटिस्फाई गराउनु भनेको सानो कुरा होइन, उनीहरूका निड्स बुझ्नु भनेको सानो कुरा होइन।
हजुर। हजुर। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
औषधिको बजार प्रतिनिधिको काम र जिम्मेवारी के कस्तो हुन्छ भन्ने विषयमा गरिएको छोटो कुराकानीपछि हामी तपाईँहरूलाई औषधिको होलसेल अथवा औषधिको थोक व्यापारको बारेमा जानकारी दिनेछौँ र त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ औषधि व्यवसायी प्रशान्त मानन्धर। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम फर्मा अपडेटमा।
नमस्ते।
लामो समयदेखि औषधि व्यवसायको क्षेत्रमा हुनुहुन्छ। नेपालमा औषधिको व्यवसाय कस्तो छ अहिले?
औषधिको व्यवसाय आफैमा राम्रो छ। यो
हजुर
विश्वमै पनि तपाईँको भन्नै पर्दाखेरि एकदम सेन्सिटिभ बिजनेस हो र चाहिँ सधैँ चाहिँ एउटा ग्रोथ आइरहने बिजनेस हो। त्यसकारण बिजनेस राम्रो छ यो।
हजुर हजुर। औषधिको बिजनेस त राम्रो छ, औषधिको अवस्था चाहिँ कस्तो छ नेपालको?
औषधिको अवस्था पनि राम्रै छ।
हजुर
दिन प्रतिदिन चाहिँ तपाईँको चाहिँ अब पहिला सबै चिज चाहिँ आयातैमा मात्र भर परिरहेको अवस्था, अब लगभग लगभग 50% औषधि त नेपालमै बनिसकेको अवस्था छ।
हजुर
अनि त्यसमाथि पनि अब क्वालिटीको एस्योरेन्सको लागि पनि अब नेपाली फार्मा इन्डस्ट्रीहरू WHO GMP स्ट्यान्डर्डका होइन इन्डस्ट्रीबाट चाहिँ आएका प्रडक्सनहरू बजारमा छन्, त्यसकारण राम्रो छ भन्नुपर्छ।
हजुर हजुर। यो संवेदनशील व्यवसाय हो औषधिको व्यवसाय भने, यसमा समस्या र चुनौतीहरू के कस्ता आउँछन् यो व्यवसाय गर्दै गर्दा?
यस्तो छ, अब नेपालमा विदेशी कम्पनीहरू पनि थुप्रै छन् जसका औषधिहरू हामी आयात गरेर चाहिँ यहाँ व्यापार गरिरहेका छौँ र त्यस्तै गरिकन नेपाली कम्पनीहरू पनि थुप्रै अहिले भइसकेको अवस्था छ।
हजुर।
र यो औषधि व्यवसाय भनेको अलिक फरक किसिमले के पनि छ भन्दाखेरि यसको बेसिकल्ली मार्केटिङ चाहिँ कम्पनी आफैले गर्छ यसको, र चाहिँ यसमा हामी थोक व्यवसायीहरूले चाहिँ डिस्ट्रिब्युसनको कामहरू गर्छौँ। त्यस कारणले गर्दाखेरि अब मार्केटिङ बिजनेसको लागि गरिएको हुन्छ र चाहिँ मार्केटिङ तपाईँले चाहिँ बजारमा 100 रुपियाँको 100 ट्याब्लेट आवश्यक छ भने 100 ट्याब्लेटै मात्र चाहिँ बेच्नको लागि मार्केटिङ टिम चाहिँदैन। मार्केटिङ भनेको त्यसले चाहिँ ग्रोथ खोज्छ, त्यसले चाहिँ मार्केटलाई चाहिँ अझ चाहिँ बढी चाहिँ कसरी बढाउने भन्नेतिर लाग्छ र त्यसको लागि चाहिँ अलग्ग म्यान पावर हुन्छ यहाँ, त्यसको टिम सेटअप हुन्छ। त्यो हुँदाखेरि चाहिँ तपाईँको अब त्यो मार्केटिङ टिमले चाहिँ एक्सप्लोर गर्दै लगेको ठुलो मार्केट जुन सोचेको भन्दा चाहिएको भन्दा अझ चाहिँ बढी बढी हुँदै गइरहेको अवस्थामा कहीँ आवश्यक भएर पनि बढेर गइरहेको हुन्छ, कहीँ चाहिँ अनावश्यक रूपमा पनि चाहिँ बढेर गइरहेको हुन्छ। अब त्यसलाई सिङ्क्रोनाइज गर्दै बिजनेसलाई चाहिँ स्टेबल गर्दै र चाहिँ बजारको माग अनुसारले चाहिँ सप्लाई गर्न सक्नुपर्ने काम हुँदाखेरि चुनौतीपूर्ण त छ यो।
नेपालमा विदेशी र स्वदेशी थुप्रै औषधिहरू छन्। सबैभन्दा बढी चाहिँ आयातित औषधि बिक्री हुन्छ कि नेपालमा उत्पादन भएका औषधिहरू चाहिँ बिक्री हुन्छन्?
हेर्नुहोस्, यस्तो छ, नेपालमा सबै औषधिहरू यहाँ उत्पादन हुँदैन हेर्नुहोस्।
हजुर
अनि चाहिँ अब नेपालमा जति उत्पादन भएका औषधिहरू छन् तिनीहरूको राम्रै खपत छ नेपालमा। अनि ती बाहेक जुन नेपालमा उत्पादन हुन सक्दैनन्, जसको चाहिँ बाहिर नै अरू कम्पनीहरू, बाहिरकै कम्पनीहरूमा हामी भर पर्नुपर्छ, तिनीहरूको अवश्य नै बाहिरबाट चाहिँ अन्य विदेशी कम्पनीहरूको सामान नै हामीले चाहिँ आयात गरेर बिक्री गर्ने हो है।
हजुर
त्यो भनिरहँदाखेरि पनि आजसम्म आउँदाखेरि लगभग अब नेपालमा उत्पादित औषधिहरूले नेपालको बजारको लगभग लगभग 50% चाहिँ हाराहारीमा चाहिँ बिजनेस ओगटिसकेको अवस्था छ। यो एउटा राम्रै पनि लक्षण हो।
हजुर। अब नेपालमा उत्पादन भएका औषधिहरूलाई त तपाईँहरूलाई बिक्री वितरण गर्न सजिलो नै हुन्छ होला। विदेशबाट ल्याउनु पर्ने औषधिहरू यहाँ उपलब्ध गराउन कतिको समस्या हुन्छ कि हुँदैन?
होइन, यो यस्तो छ, नेपालमा उत्पादित र विदेशबाट आयातितहरू दुवैमा चाहिँ एउटा सुरुमा च्यानल इस्टाब्लिस नहुँदाखेरिसम्मको कुरा हो, अदरवाइज हामीहरूलाई त्यो समस्या रहँदैन।
हजुर
जसरी चाहिँ हामीले चाहिँ नेपालमा भएका उत्पादित कम्पनीहरूमा चाहिँ हामीले चाहिँ आवश्यकता अनुसार चाहिँ मौजदात चाहिँ माग गर्छौँ, त्यस्तै गरी विदेशमा भएका कम्पनीहरूसँग पनि आवश्यकता अनुसार मौजदात माग गरिन्छ। त्यो अनुसारले मानिलिउँ तपाईँको स्वदेशी कम्पनीहरूको सामान आपूर्ति हुनलाई चाहिँ तपाईँको चाहिँ 3 दिनदेखि 7 दिन लाग्छ भने अब विदेशी कम्पनीहरूको अब चाहिँ तपाईँको चाहिँ त्यसै 3-4 दिनदेखि नजिकको डिपोबाट आउँछ भने 3-4 दिनदेखि पनि आइसकेको हुन्छ, होइन, 10-15 दिनभित्र सामान आइसकेको हुन्छ।
हजुर
त्यस कारणले त्यति त्यो किसिमले चाहिँ गाह्रो सजिलो भन्ने कुरा यसमा डिफ्रेन्सिएसन छैन।
औषधि व्यवसायलाई चाहिँ औषधि व्यवसाय सङ्घले के कस्तो कुरामा सहयोग गरिरहेको हुन्छ?
औषधि व्यवसायीले व्यवसायी सङ्घले औषधि व्यवसायीहरूलाई तपाईँको समय समयमा चाहिँ औषधि सम्बन्धी चाहिँ नयाँ नयाँ कुराहरूको चाहिँ तालिमहरू दिनुपर्ने हुन्छ।
हजुर।
सधैँ तपाईँले चाहिँ जे सिकेर आउनुभएको छ आफ्नो टेक्स्टमा त्यसलाई चाहिँ रिफ्रेस गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता खालका औषधि व्यवसायसँग सम्बन्धित नयाँ नयाँ कुराहरूको लागि चाहिँ विज्ञहरू बोलाएर चाहिँ ट्रेनिङ गराउने कामहरू गर्नेदेखि लिएर अब औषधि व्यवसाय गर्दाखेरि चाहिँ लिनुपर्ने प्रिकसन्सहरू, तपाईँको चाहिँ कानुन अनुसार चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ कानुनलाई चाहिँ हामीले चाहिँ पालना गर्दै चाहिँ औषधिहरू चाहिँ बिक्री वितरण गर्ने हो, यस्ता यस्ता कुराहरू सबैमा चाहिँ एज ए गार्जियन चाहिँ औषधि व्यवसायी सङ्घले चाहिँ हरेक व्यवसायलाई चाहिँ सहयोग गरिरहेको हुन्छ।
हजुर। हजुर, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा चाहिँ औषधि व्यवसाय गर्न चाहनेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
औषधि व्यवसाय गर्न चाहनेहरूलाई पहिलो कुरा त विज्ञ हुनु पर्यो हैन, औषधिसँग विज्ञ हुनु पर्यो।
हजुर।
आजभोलि डी फार्म बी फार्म हैन को चाहिँ क्लासहरू खोलिएको छ, अब त्यो पढेको हुनु पर्यो पहिलो कुरा त। अनि अब यसमा चाहिँ धैर्यताको आवश्यकता छ, नि त एकदमै धैर्यताको आवश्यकता छ। यो तपाईँको चाहिँ अरू बिजनेस जस्तो चाहिँ आजको भोलि चाहिँ करोडपति लखपति हुने खालको बिजनेस होइन।
हजुर।
यसमा चाहिँ एउटा डिसिप्लिनमा बसेर काम गर्नुपर्ने हुन्छ र अनि लगभग लगभग तपाईँ चाहिँ 24 घन्टा चाहिँ एभाइलेबल हुनुपर्छ र यो बिजनेसमा त्यो किसिमले चाहिँ काम गर्नुपर्ने हुँदाखेरि नयाँ आउने साथीहरूलाई पनि म के भन्छु भन्दाखेरि एउटा समाजमा एउटा हरेक नागरिकलाई चाहिँ स्वस्थ रहनको लागि अब विभिन्न रोगबाट चाहिँ बच्नको लागि औषधिको प्रयोग भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको अब औषधि को बिक्री वितरण गर्ने व्यवसायीहरूले चाहिँ औषधिलाई एउटा व्यवसायको मात्र रूपमा नलिकन यसलाई चाहिँ एउटा चाहिँ सेवाभावले चाहिँ यसलाई चाहिँ लैजानुपर्छ भन्ने मेरो सुझाव हो।
हजुर। हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो त भयो औषधिको होलसेलको कुरा। अब हामी तपाईहरूलाई औषधिको खुद्रा व्यापारको बारेमा जानकारी दिनेछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ औषधि व्यवसायी दिपेश दाहाल। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद लक्ष्मीजी।
कति समय भयो औषधिको क्षेत्रमा लाग्नुभएको?
अहिले 7 वर्ष भयो यो औषधि क्षेत्रमा लागेको।
हजुर, 7 वर्षदेखि यसमा काम गरिरहनु भएको छ।
हजुर,
औषधिको बिक्री वितरणमा तपाईँको भूमिका कस्तो रहन्छ?
एक फार्मासिस्टको हिसाबले भन्नुपर्दा कुनै बिरामी डक्टरकोमा चेकअप गर्न आउँछन्, त्यस पछाडि डक्टरले लेखेको औषधिहरू दिने काम भनेको फार्मासिस्टकै हुन्छ।
हजुर। हजुर। हजुर।
औषधि पसलमै गएर उहाँहरूले औषधि लिने हो।
हजुर।
जुन औषधि लिने बेलामा कुनै पनि औषधि हामीले प्रिस्क्राइब गर्ने बेलामा बिरामीलाई कति समय दिने हो, त्यो औषधि कति समय खान मिल्ने हो, कुन तरिकाले सेवन गर्ने हो भन्ने कुरा चाहिँ हामीहरूले नै जानकारी गराउनु पर्ने हुन्छ।
हजुर। हजुर।
त्यसले गर्दा यसमा अहम भूमिका रहन्छ।
हजुर। जस्तो अब औषधि बिक्री वितरण गर्दै गर्दा तपाईँहरूमा के कस्ता समस्याहरू आउँछन्? अब डाक्टरले लेखेको कुरा नबुझ्ने भन्ने पनि विभिन्न समस्याहरू देखिन्छन् अहिले। तपाईँहरूमा के के कस्ता समस्याहरू आउँछन् अन्य?
हो, यो समस्याहरू हिजो अस्तिका दिनहरूमा धेरै थिए, अहिले बिस्तारै केही हदसम्म कम हुँदै गएको छन्।
हजुर। हजुर।
अब अहिले कम्प्युटराइज प्रिस्क्रिप्सन पनि आइसकेको छ धेरै ठाउँमा, त्यसले गर्दा यो पहिलाभन्दा चाहिँ केही हदसम्म कम भइसकेको छ यो कुरा।
हजुर। कुनै पनि कम्पनीको औषधि गुणस्तरीय र गुणस्तरहीन भनेर कसरी पहिचान गर्नुहुन्छ तपाईँहरूले?
अब यसमा भन्नुपर्दा चाहिँ कुनै पनि औषधि गुणस्तरहीन छ भनेर त हामीले भन्न मिल्दैन, किनभने कुनै औषधि बजारसम्म औषधि पसलसम्म आइपुग्दाखेरि त्यो औषधि विभिन्न चरणमा नापजाँच गरेर आउने गर्दछन्।
हजुर। हजुर। हजुर।
जुन कम्पनीले एउटा औषधि बनाएको हुन्छ त्यो औषधि चाहिँ त्यही आफ्नै कम्पनीको क्वालिटी कन्ट्रोल प्रयोगशाला, हजुर हो, त्यही मापदण्डलाई हेरेर बनाइएको हुन्छ र फेरि बजारमा पठाउनुभन्दा पहिला त्यो औषधि जाँचपास गरेर मात्र पठाइन्छ।
हजुर। क्वालिटी र मापदण्डलाई हेरेर बनाएको हुन्छ।
नेपाल सरकारको औषधि व्यवस्था विभाग अन्तर्गत राष्ट्रिय प्रयोगशालामा परीक्षण गरेपछि पश्चात मात्र बजारमा आउने गर्छन्।
हजुर।
त्यसले गर्दा मलाई लाग्छ यसलाई गुणस्तरहीन छन् भन्न चाहिँ मिल्दैन।
हजुर, जस्तो अब औषधि कम्पनीका मार्केटिङ टिमका मानिसहरू चाहिँ औषधि पसलहरूमा कतिको आउने गर्नुहुन्छ?
कम्पनीको प्रतिनिधिहरूको पहिलो रोजाइ भनेको त चिकित्सक नै हुन्।
हजुर,
उहाँहरूले सुरुमा आउने भनेको चिकित्सक भटा हुन्, तर पनि फार्मेसीहरूमा हामी कहाँ पनि नआउने होइन, बाक्लै उपस्थिति रहेको हुन्छ उहाँहरूको।
उहाँहरूको उपस्थितिले बिक्री वितरणमा कस्तो प्रभाव पारेको हुन्छ?
प्रतिनिधिहरू हामीकोमा आउनु भनेको राम्रो कुरा हो, किनकि कुनै औषधि बजारमा आउँदा नयाँ नयाँ मलिक्युलहरू, नयाँ औषधिहरू आइरहेका हुन्छन्। त्यो कुरा प्रतिनिधिहरूबाटै आफ्नो कम्पनीको कुन औषधि बजारमा आइरहेको छ त भन्ने कुरा प्रतिनिधिहरूबाटै जानकारी हुन्छ।
हजुर,
त्यसले गर्दा उहाँहरू आउनु राम्रो कुरा लाग्छ मलाई।
मार्केटिङ टिमको विभिन्न मानिसहरू आएर चाहिँ औषधि पसलहरूमा विभिन्न प्रलोभन देखाएर औषधि, आफ्नो कम्पनीको औषधि चाहिँ बिक्री वितरण गर्छन् भन्ने सुनिन्छ, यसमा के भन्नुहुन्छ तपाईँ?
हो, कुनै पनि प्रतिनिधिहरूले कुनै प्रलोभन देखाउने भनेको आफ्नो प्रोडक्टको बारेमा हो।
हजुर।
जुन प्रोडक्टको क्वालिटी कम हुन्छ नि, त्यसको लागि नै त प्रमोट गरिन्छ नि।
हजुर। हजुर,
तर हामीकोमा गुणस्तरहीन औषधि कुनै पनि नभएकोले गर्दा यस्तो कुरा चाहिँ हामीकोमा छैन।
छैन भनेपछि गुणस्तरीय औषधि आफ्नो कम्पनीको छैन भने त्यसको लागि चाहिँ प्रलोभन देखाएर औषधि बेच्ने गरिन्छ अन्य कम्पनीहरूले।
निश्चय नै हो, कुनै औषधि राम्रो छ भने त केही राम्रो कुराको लागि कुनै प्रमोसन गर्ने, प्रमोट गर्नै पर्दैन नि।
लामो समयदेखि औषधि बिक्री वितरणको काम गरिरहनु भएको छ। औषधिको क्षेत्रमा लाग्ने, भोलिका दिनमा औषधिको क्षेत्रमा काम गर्न चाहनेहरूलाई के भन्न चाहनुहुन्छ?
यो यस्तो पेसा हो जहाँ गल्तीको मौका सुधार नै हुँदैन कि।
हजुर।
त्यसैले कुनै पनि औषधिहरू बिक्री वितरण गर्दाखेरि राम्रोसँग हेरेर जाँचेर गर्नुपर्ने हुन्छ।
हजुर।
हो, हामीकोमा समस्याहरू छन्। छोटो समयमा धेरै बिरामीलाई औषधि वितरण गर्नुपर्ने, अब सबै मान्छेहरू शिक्षित छैनन्।
हजुर।
नेपालमा करिब करिब 80% बिरामीहरू फार्मेसीमा जे औषधि दियो त्यही नै खाने गर्छन्। उनीहरूले क्रस चेक कहिले गर्दैनन् र गर्न पनि कतिले जान्दैनन्। त्यसले गर्दा गल्ती नआउने होइन, गल्ती भइ नै हाल्छ, हुनसक्छ। तर त्यस्तो गल्तीहरू पनि भएको खण्डमा उहाँहरूले यदि औषधि राम्रोसँग पुनः चेक गरेर खाने, डाक्टरले दिए अनुसार ठिक छ कि छैन भनेर हेर्ने गर्नुभयो भने गल्तीहरूलाई धेरै कम गर्न सकिन्छ।
हजुर, अब भोलिको दिनमा फार्मेसीको क्षेत्रमा लाग्न चाहनेहरूलाई उहाँहरूलाई यो क्षेत्रको अध्ययन गरेर आउनु भन्न चाहनुहुन्छ?
हजुर,
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई नि बोल्ने मौका दिनुभयो।
दर्शकवृन्द, नेपालमा औषधि व्यवसायको अवस्था र नेपालमा औषधि व्यवसाय कतिको सहज छ यसको बारेमा तपाईहरूले जानकारी पाइसक्नु भएको छ। अब हामी तपाईहरूलाई फार्मास्युटिकल्स मार्केटिङको बारेमा बताउनेछौँ र त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ एसियन फार्मास्युटिकल्सका मार्केटिङ म्यानेजर दिपेश प्रधान। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दिपेशजी यहाँलाई कार्यक्रम फर्मा अपडेटमा।
धन्यवाद छ।
कति समय भयो यो क्षेत्रमा लाग्नुभएको?
म 20 वर्ष पुरा भयो यो क्षेत्रमा लागेको।
20 वर्ष भयो फार्मास्युटिकल मार्केटिङमा लाग्नुभएको। आफ्नो करियर कसरी सुरु गर्नुभयो?
फार्मास्युटिकल्स मार्केटिङमा म सुरुमा आफ्नो ग्रेजुएसन पछि एउटा नयाँ कम्पनीमा भ्याकेन्सी खोलेको छ, त्यहाँ एप्लाई गरेर जस्ट सुरुमा त स्टार्ट गरौँ, त्यसपछि आफ्नो अरू कुनै केही काम गर्छु भनेर स्टार्ट गरेको। यो कम्पनीमा जब सुरु गरेँ, भर्खर नयाँ कम्पनी लन्च हुँदै थियो। त्यो कम्पनी लन्च हुँदाखेरि त्यहाँ काम गर्दाखेरि पछि च्यालेन्जेसहरू डिफ्रेन्ट उहरू आयो। त्यो काम गर्दा गर्दा एक किसिमको मजा लाग्न थाल्यो, एक किसिमको लतै जस्तो भयो कि फिल्डमा बाहिर भनौँ न अफिसमा 10 to 5 जब गर्नु नपर्ने, बाहिर हिँड्न पर्ने, सबै मान्छेसँग डिफ्रेन्ट टाइपको मान्छेहरूसँग, त्यहीमाथि हाइली क्वालिफाइड डक्टर्स भनौँ या केमिस्टहरू या डिस्ट्रिब्युटरहरू, सबै मेडिकल क्षेत्रको मान्छेहरूसँग कुराकानी गर्दै हेर्दै गर्दा अर्कै किसिमको रमाइलो लाग्न थाल्यो। निरन्तर काम त्यो पनि एउटै कम्पनीमा, starting as a MR medical sales officer भन्छौँ हामी हाम्रो कम्पनीमा, जेनरली मार्केटमा यसलाई मेडिकल रिप्रेजेन्टेटिभ भन्छौँ।
हजुर,
त्यहाँबाट क्यारियर स्टार्ट गरेको छु। आज आएर म एज अ कम्पनीको मार्केटिङ हेडको हिसाबले मार्केटिङ म्यानेजर भएर आज यहाँ चाहिँ 20 वर्ष भयो।
फार्मास्युटिकल मार्केटिङमा लामो समयदेखि आबद्ध हुनुहुन्छ तपाईँ। यो फार्मास्युटिकल मार्केटिङमा म्यानेजरमा हुनुपर्ने योग्यता, क्षमता, दक्षता के के हुनुपर्छ अनि जिम्मेवारीहरू के के हुन्छन् यसका अलिकति बताइदिनुहोस्।
अब यो म्यानेजरभन्दा पहिला फार्मास्युटिकल मार्केटिङको पहिला सुरुदेखिको जेरो लेभलको स्टार्टै गरौँ। मेडिकल रिप्रेजेन्टेटिभ भन्छौँ हामी होइन, मेडिकल सेल्स अफिसर भन्छौँ।
हजुर।
कहीँ तपाईँले देख्नु होला बजारमा हिँड्दाखेरि हस्पिटल क्लिनिकमा डक्टरहरूको मतलब च्याम्बर बाहिर या डक्टरहरूको मान्छे छिरिरहेको हुन्छ, टाई लगाएको मान्छेहरू एउटा ब्याग बोकिरहेको हातमा या झुन्ड्याइरहेको ब्यागहरू बोकेर उहाँहरू एज अ मेडिकल रिप्रेजेन्टेटिभबाट स्टार्ट हुन्छ।
हजुर। हजुर।
त्यहाँनिर उहाँ कम्तीमा पनि उहाँहरू ग्रेजुएट लेभलको हुनुपर्छ, त्यति पढेको हुनुपऱ्यो। त्यसमा पनि विशेष गरी साइन्स ब्याकग्राउन्ड, बायोलोजी, केमिस्ट्रीलाई अलिकति मतलब प्रिफरेन्स दिन्छ होइन।
हजुर।
त्यसपछि उहाँहरूलाई कम्पनीले मतलब एडभर्टिजमेन्ट या केही थ्रु लिइसकेपछि उहाँलाई एउटा भनौँ न केही नभए पनि 15-20 दिन एक महिनाको ट्रेनिङ मिनिममको ट्रेनिङमा राखिसकेपछि औषधि सम्बन्धी बेसिक कुराहरू सबै सिकाइसकेपछि बल्ल उहाँहरूलाई फिल्डमा जान सकिन्छ। त्यस्तो क्वालिटीको मान्छे हुनुपर्छ कि जो मान्छे चाहिँ त्यो सब्जेक्टमा औषधि सम्बन्धी जानकारी त्यहाँ ट्रेनिङ गराइन्छ।
हजुर।
त्योभन्दा अगाडि उहाँहरूको बोल्ने क्षमताको कुरा हुन्छ, मान्छे स्मार्ट पनि हुनु पऱ्यो होइन।
हजुर।
डक्टरहरूको अगाडि या कसै कन्ज्युमरको अगाडि या केमिस्टको अगाडि जहाँ पनि उसले आफ्नो, किनभने मार्केटिङ भन्ने बित्तिकै बोल्नेको पिठो बोक्ने बिक्ने, नबोल्नेको के अरे के बिक्दैन, सरी कनिका बिक्दैन कहाँ भन्ने जस्तै त्यस्तै खालको मान्छेहरू चाहिन्छ जसले चाहिँ स्मार्ट मान्छे चाहिन्छ, जो चाहिँ फिल्डमा गएर डक्टरहरूको अगाडि त्यो लेभलमा कुरा गर्न सक्ने मान्छे।
चामल पनि बिक्दैन।
त्यसको सर्टेन पिरियडपछि त्यो मान्छेहरू आफ्नो लेभलमा सबै चिज पोख्त भइसकेपछि सर्टेन पिरियडपछि यदि राम्रो मान्छे छ भने त्यसपछि ऊ एज अ म्यानेजरमा प्रमोसन हुन्छ, म्यानेजर हुन्छ।
हजुर।
म्यानेजर हुँदाखेरि म्यानेजर हुने बित्तिकै उसले आफूले मात्र काम गर्ने उहाँ उसको सबअर्डिनेट, उहाँको सबअर्डिनेटहरू जस्तै एमआर भनौँ र अरूसँगै टिममा मिलेर काम गर्न सक्नुपर्छ, एक्लैले काम गरेर हुँदैन। मेडिकल रिप्रेजेन्टेटिभ हुँदासम्म चाहिँ एक्लै काम गर्दा पनि सुरु हुन्छ र तर पछि गइसकेपछि चाहिँ म्यानेजर हुने बित्तिकै उसले एउटा टिम वर्कर हुनु पऱ्यो, टिममा काम गर्न सक्ने लायक हुनु पऱ्यो।
हजुर।
आफूले मात्र काम गरेर भएन, आफूले काम गराउन सक्नु पऱ्यो र सँगै लिएर हिँड्न सक्नु पऱ्यो, तलको आफूभन्दा मुनिकोलाई र आफूभन्दा माथिको म्यानेजरहरूलाई पनि।
हजुर।
त्यही सब सिप क्षमता भनौँ न प्रब्लम सल्भिङको क्षमताहरू हुन्छ। कति चिज जुनियर भाइहरूले सक्दैन भने त्यहाँनिर गएर आफू त्यतिको क्वालिफाइड मतलब त्यतिको एउटा भनौँ न हिम्मत राख्नु पऱ्यो कि गएर त्यहाँ अगाडि गएर बोल्न सक्नु पऱ्यो, कुनै पनि प्रब्लम आउँदा अगाडि गएर फेस गरिदिन सक्नु पऱ्यो। त्यो लेभलको क्वालिटीहरू एउटा म्यानेजरमा चाहिन्छ।
नेपालमा थुप्रै औषधि कम्पनीहरू छन् र औषधि उत्पादन पनि बढ्दै गएको देखिन्छ। भोलिका दिनमा के कस्ता औषधिहरू उत्पादन हुन्छन् र औषधि कम्पनीहरूको के छ योजना?
भोलिको दिनमा अहिले पनि मैले भने जस्तै अहिले भ्याक्सिनको कुरा गरेँ होइन, भ्याक्सिनको पनि अहिले भर्खर सुन्नमा आएको छ, भर्खर स्टार्ट हुन लाग्छ, डिडिएमा रजिस्टर भइसक्यो भन्ने।
हजुर।
र अर्को कुरा नेपालमा भनौँ न इन्जेक्टेबल फर्मको भनौँ न, अहिले एउटा हाम्रो नेपाली कम्पनीले इन्जेक्टेबल फर्म ल्याइसकेको छ, अहिले राम्रो गर्दै हुनुहुन्छ उहाँहरूले।
हजुर।
अब यस्तै किसिमको भ्याक्सिन भयो, भोलिको दिनमा अब इन्सुलिन जस्तो चिज जुन चाहिँ भनौँ न नभई नहुने मान्छेको लाइफ सेभिङ अरू ड्रग्सहरू होइन, र विशेष गरी भनौँ लाइफ सेभिङ ड्रगकै कुरा आउँछ जुन चाहिँ आजको दिनमा भनौँ न कुनै मान्छेलाई अब यो औषधि नभई हुँदाखेरि बिरामी तुरन्त मर्न सक्ने अवस्था आउँछ।
हजुर।
त्यस्तो किसिमको प्रडक्ट अझै हामीले यहाँ भनौँ न इन्जेक्टेबल विशेष गरी त्यो फर्म अहिले हामीले कम्प्लिटली नेपालमा पुग्ने गरेर बनाउन सकेका छैनौँ। त्यो सायद फ्युचरमा हामी गर्ने उसमा छ प्लानमा।
औषधि कम्पनीहरूलाई अझ मर्यादित ढङ्गबाट सञ्चालन गर्न के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मर्यादितको कुरामा के छ भने पहिला सुरु सेल्फ डिसिप्लिनको कुरा आयो होइन।
हजुर।
अब गभर्मेन्टको बडी छ, गभर्मेन्ट बडी छ डिडिए, उहाँहरूले आफ्नो गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस GMP भनेर हाम्रो औषधि उत्पादन छ र त्यस्तै गरेर गुड मार्केटिङ प्र्याक्टिस GMP नै छ जुन त्यसलाई हामी फलो गरेर त्यसमा धेरै किसिमको कुराहरू आउँछ, इथिकल अनइथिकल कुराहरू जुन बजारमा धेरै कुरा अहिले सुन्नमा आइरहेछ।
हजुर।
त्यो चिजलाई हामीले प्रपरली पहिला सुरु मैले अघि नै भने आफ्नो सेल्फ डिसिप्लिन त्यही नै कुरा गरेर अड्किन्छ, यसमा धेरै अरू पनि कुरा छ, तर सेल्फ डिसिप्लिन भनौँ न आफूलाई एउटा इथिक्समा बसेर काम गर्न सक्ने चिजको कुराहरू हुन्।
हजुर। अन्त्यमा औषधिको क्षेत्रमा आबद्ध हुनुभएका विभिन्न व्यक्तित्वहरूलाई र भोलि आबद्ध हुन चाहनेहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो कार्यक्रम चाहिँ विशेष गरी फार्मास्युटिकल मार्केटिङ भएको हुनाले अहिलेको स्थितिमा के छ भनेपछि हाम्रो देशमा धेरैजना हाम्रो साथीभाइहरू फार्मास्युटिकल मार्केटिङमा लागिराख्नु भएको छ। केही नै भए पनि करिब करिब 30,000 भन्दा बढी 30-40 हजारको उसमा चाहिँ भनौँ न विदेशी र स्वदेशी गरेर सबै फार्मास्युटिकल मार्केटमा कार्यरत हुनुहुन्छ। यो प्रोफेसन हाम्रो अहिलेको स्थितिमा नेपालको स्थितिमा हेर्ने हो भने बेरोजगारीको अवस्था यस्तो यस्तो हुँदाखेरि पनि यो प्रोफेसनले धेरैलाई रोजगारी दिइरहेको छ र राम्रो किसिमको एउटा आफ्नो फ्यामिली एउटा अर्को वेलबिङ गर्नलाई राम्रो मनकै कमाइ हुन सक्नेछ।
यसमा राम्रो अगाडि फ्युचर छ यदि हामीले प्रपरली राम्रोसँग, अघि मैले भने एथिक्सको कुरा हुन्छ, त्यसमा बसेर त्यो चित्त भएर अगाडि गर्न सक्छु भनेर लाग्दाखेरि चाहिँ यसमा एकदम राम्रो देखिन्छ अगाडि फ्युचर।
हजुर, आफ्नो अमूल्य समय हाम्रो कार्यक्रममा दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you very much.
औषधि र औषधि कम्पनीसँग सम्बन्धित कार्यक्रम फर्मा अपडेटको आजको एपिसोडमा हामीले औषधि कम्पनीको इतिहास, औषधिको व्यवसाय र फार्मास्युटिकल मार्केटको बारेमा चर्चा परिचर्चा गर्यौं। अर्को एपिसोडमा पनि औषधिसँग सम्बन्धित नयाँ विषयवस्तु लिएर आउने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।